नमस्कार साथीहरू, स्वागत छ तपाईलाई एमजोन्स युट्युब च्यानलमा। आज पनि हामी फेरि नयाँ भिडियो लिएर तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् सुरु गरौँ आजको भिडियोलाई। आजको भिडियो छ रैथाने बाली अन्तर्गत पर्ने केही बालीहरूको बारेमा चाहिँ आज पनि हामीले विस्तृत रूपमा चाहिँ जानकारी लिएर आएका छौँ। आजको भिडियोको सबैभन्दा पहिलो बाली रहेको छ रैथाने बाली अन्तर्गत पर्ने कागुनो। पौष्टिक महत्त्व चाहिँ नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गतको खाद्य अनुसन्धान महाशाखामा गरिएको नमुना विश्लेषण अनुसार कागुनोमा निम्न बमोजिमका पौष्टिक तत्त्वहरू पाइएको छ। कार्बोहाइड्रेट, प्रोटिन, रेशा, चिल्लो पदार्थ, भस्म, खनिज पदार्थ, क्याल्सियम, फस्फरस अनि फलाम विभिन्न पौष्टिक तत्त्वहरू चाहिँ कागुनोमा पाइने भएको छ। जस्तै कार्बोहाइड्रेट, प्रोटिन, यहाँ चाहिँ तपाईले चार्टमा देख्न सक्नुहुन्छ। कार्बोहाइड्रेट 72.9 ग्राम, प्रोटिन 13.3 ग्राम, रेशा चाहिँ 8 ग्राम, अनि त्यस्तै चिल्लो पदार्थ 4.4 ग्राम, भस्म भनेको छ 1.8 ग्राम, खनिज पदार्थ 3.3 ग्राम, क्याल्सियम 31 मिलिग्राम, त्यस्तै फस्फरस 290 मिलिग्राम, फलाम चाहिँ 12.9 मिलिग्राम चाहिँ कागुनोमा पाइन्छ। यो चाहिँ 2076मा चाहिँ खाद्य अनुसन्धान महाशाखा कुमलटारले चाहिँ निकालेको रिपोर्ट अनुसार चाहिँ यो छ। अब कागुनो सबैभन्दा पुरानो अन्न बालीहरूमध्ये एक हो। नेपालमा रामेछाप, गोरखा, लमजुङ, डोल्पा, जुम्ला, हुम्ला, मुगु, कालीकोट, बाजुरा, बझाङ जिल्लाका असिञ्चित कमसल सीमान्त वा रुखो जग्गामा यसको खेती गर्ने गरेको पाइन्छ। नेपालमा कागुनोको औसत उत्पादन 815 केजी प्रति हेक्टर छ। छोटो समय करिब 3 महिनामा नै पाक्ने बाली भएकोले यसलाई अन्य बाली असफल भएको अवस्थामा पनि घुसुवा बालीका रूपमा खेती गर्न पनि सकिन्छ। प्रतिकूल समयमा पनि धेरै थोरै उत्पादन दिने भएकाले यसले समय समयमा आउने खाद्य सङ्कट तथा आपतकालीन अवस्थामा जस्तै अहिलेको कोरोना खाद्य सङ्कट तथा भोकमरीबाट बचाउन सक्ने बालीहरूका रूपमा पनि यसलाई लिन सकिन्छ। कागुनो चाहिँ त्यस्तो बाली हो। अब कुरा गरौँ कागुनोबाट बनाइने परिकारहरू। नेपालमा कागुनोलाई भात वा खिर बनाएर खाने गरिन्छ। यसबाट खिर, उपमा, डोसा, खिचडी, इडली बनाउन सकिन्छ। कागुनोको विभिन्न परिकारहरू बनाउन चाहिँ सकिन्छ। अब हामी कुरा गरौँ कागुनोको खिर कसरी बनाउने। कागुनोको खिर बनाउनका लागि कागुनो, सक्खर, पानी, दुध, काजु, किसमिस, बदाम, अलैँची वा सुकमेल हामीले चाहिँ सामग्रीहरू जम्मा गर्नुपर्छ। यो सामग्री जम्मा गरिसकेपछि चाहिँ आधा कप वा 100 ग्राम कागुनोलाई आधा घन्टा पानीमा भिजाउने। चास्नीको लागि चाहिँ आधा कप वा 80 ग्राम सक्खर आधा कप पानीमा पकाउने र चास्नी उम्लिन थालेपछि त्यसमा थोरै सुकमेल वा अलैँची राख्ने। चास्नी तेल जत्तिको बाक्लो भएपछि आगो निमाउने। एउटा भाँडोमा 2.5 कप पानी उमाल्ने र त्यसमा भिजाएर राखेको कागुनोलाई पखाली भात जस्तो गरेर पकाउने। पाकिसकेको कागुनोमा आधा कप दुध राखी सानो अचानामा आँचमा पकाउने, सानो आगो बालेर पकाउने भन्नु खोजेको। र कागुनोले दुध सुकिसकेपछि चाहिँ आगो निमाई 5 मिनट यत्तिकै छोड्ने। अर्को भाँडोमा 1 चम्चा घिउ राखी त्यसमा बदाम, काजु, किसमिसलाई खैरो नहुने गरी भुट्ने। पाकिसकेको कागुनोमा चास्नी छानेर खन्याउने र राम्रोसँग चलाउने। त्यसमा भुटेको मसला माथिबाट छर्कने अनि खिर तयार भयो र हामीले मिठो मानेर खानुपर्छ। यो चाहिँ भयो कागुनोको खिर बनाउने तरिका। अब कागुनोको केक कसरी बनाउने त? कागुनोको केक बनाउँदाखेरि चाहिँ कागुनो, सक्खर, बटर, नौनी भन्छ होइन, दुध अनि त्यस्तै फुलाउने धुलो, यो चाहिँ हामीले चाहिँ सामग्रीहरू जस्तै बेकिङ पाउडर यी भइसकेपछि हाम्रो सामान तयार भइसकेपछि हामीले बनाउने तरिका चाहिँ 1 कप कागुनोलाई धोएर 2 देखि 3 घन्टा पानीमा भिजाउने। 2-3 घन्टा भिजेको कागुनोलाई सफा कपडामा 1 घन्टा सुकाउने। राम्रोसँग सुकेपछि कागुनोलाई मसिनो गरेर पिस्ने र चाल्ने। एउटा प्यानमा स्ट्यान्ड राखेर तताउन राख्ने। त्यसपछि चाहिँ 50 ग्राम नौनी लिएर फिट्ने र त्यसमा आधा कप सक्खर, 1 चम्चा भेनेला स्कप भन्ने के हो यो मलाई थाहा छैन, यो चिनेको छैन, 1 कप कागुनोको पिठो र 1/4 कप गहुँको पिठो, 1.5 चम्चा फुलाउने धुलो, 1.5 चम्चा कोको पाउडर र आधा कप दुध राख्दै फिट्दै जाने। सबै सामग्री राम्ररी फिटिसकेपछि चाहिँ एउटा भाँडोमा नौनी लगाउने र त्यसमा बटर पेपर राख्ने। उक्त भाँडोमा केकको मिश्रण राखेर त्यसलाई पहिले तताउन राखेको प्यानमा राखेर 50देखि 55 मिनेट कप आँचमा पकाउने र यसरी कागुनोको केक चाहिँ तयार हुन्छ। हामीले केक बनाउने तरिकाको बारेमा पनि बुझ्यौँ। अब कुरा गरौँ फापर। पोसिलो रैथाने बाली अन्तर्गतको बाली हो फापर। फापर एक पोसिलो रैथाने बाली हो। विभिन्न अध्ययनहरूले यसको सेवनबाट हुने फाइदाहरू देखाएका छन्। फापरमा रुटिन भन्ने एक रासायनिक पदार्थ हुन्छ जसले रगत कोशिकालाई मजबुत गर्ने र रगत नहुनेलाई अथवा रगत बग्ने रोगलाई कम गर्न मद्दत गर्दछ। फापरमा नायसिन, टोकोफेरोल भन्ने पदार्थ पाउने हुँदा मधुमेहको बिरामीलाई समेत फाइदा गर्छ। शरीरमा रक्त सञ्चार बढाउँछ र कोलेस्ट्रोललाई घटाउँछ। तिते फापरको पिठोले ब्रस गर्नाले र कुल्ला गर्नाले गिजाबाट रगत आउने समस्या कम हुन्छ। तिते फापरको प्रयोगले अल्सरको घाउ निको हुने, डिट्रेसिड कफ जम्ने, पोलेको घाउको समस्यालाई कम गराउँदछ। फापर खानाले क्यान्सर विरुद्ध काम गर्दछ। फापरको खानाले चाहिँ क्यान्सर विरुद्धको चाहिँ काम गर्दछ। साथै अन्य रोगसँग लड्ने क्षमताको वृद्धि पनि फापरले गर्दछ। त्यही भएर फापरको पनि एकदमै महत्त्व छ। हामीले चाहिँ यो फापर पनि प्रयोग गर्नु अति नै आवश्यक छ भन्न चाहन्छु। अब कुरा गरौँ फापरबाट पाइने पौष्टिक तत्त्वहरू। यो पनि 2076 सालमा चाहिँ खुमलटारबाट खाद्य अनुसन्धान महाशाखाले निकालेको रिपोर्टको अनुसार कार्बोहाइड्रेट चाहिँ 65.1 ग्राम पाइने रहेछ, प्रोटिन 10.3 ग्राम, रेसा चाहिँ 8.6 ग्राम, चिल्लो पदार्थ 2.4 ग्राम, खनिज पदार्थ 2.3 ग्राम, क्याल्सियम 64 मिलिग्राम अनि फस्फरस चाहिँ 355 मिलिग्राम र आइरन चाहिँ 155 मिलिग्राम चाहिँ पाइने रहेछ। फापरको उपयोगले चाहिँ विभिन्न खाद्य परिकार माहुरीको चरणका लागि पनि उपयोग हुन्छ अनि हरियो मल तथा माटोको उर्वरा शक्ति बढाउनको लागि पनि यसको उपयोग छ। झार नियन्त्रण गर्न, फापरको घाँस खुवाउन वा वस्तुलाई स्रोत ओछ्याउनको लागि पनि यो चाहिँ उपयोग गरिन्छ। अब कुरा गरौँ फापरबाट बनाइने विभिन्न परिकारहरूको बारेमा। नेपालमा चाहिँ फापरको ढिँडो र रोटी बनाएर खाने गरिन्छ। यसबाट चाहिँ ढिँडो, रोटी, पाउरोटी, मोमो, केक, फुलौरा, डोसा बनाउन पनि सकिन्छ। अब कुरा गरौँ फापरको ढिँडो बनाउने तरिका। फापरको ढिँडो बनाउँदाखेरि चाहिँ 1.5 कप फापरको पिठो, 2 कप पानी, 1 चम्चा घिउ भइसकेपछि यो सामान तयारी भइसकेपछि हामीले चाहिँ बनाउनुको लागि चाहिँ एउटा भाँडोमा 2 कप पानी राखेर उमाल्ने, त्यसमा 1 चम्चा घिउ राख्ने र त्यसपछि त्यसमा 1.5 कप फापरको पिठो अलिअलि गरेर राख्दै चलाउने, मस्काउने। अनि त्यसपछि पिठोमा रहेको पानी सुकेपछि ढिँडोलाई 5 देखि 6 मिनट सानो आँचमा छापेर छोपेर पकाउने। आगो यो आँचमा छोपेर भनेको छ, यो आँचमा चाहिँ सानो आगो बाल्ने अथवा ग्यास के बाल्नुहुन्छ बाल्ने, अनि चाहिँ ढिँडो तयार भइसक्छ। यति गरिसकेपछि चाहिँ फापरको ढिँडो तयार हुन्छ। फापरको ढिँडो बनाउने तरिकाको बारेमा पनि केही कुराहरू जान्यौँ। अब हामी फापरको पाउरोटी बनाउने तरिकाहरूको बारेमा चाहिँ कुरा गरौँ। फापरको पाउरोटी बनाउँदाखेरि चाहिँ फापरको पिठो चाहियो, 2 चम्चा इस्ट फुलाउने पाउडर चाहियो, 2 चम्चा जति चिनी, 2वटा जति अन्डा, 3 चम्चा तेल अनि 350 मिलिलिटर पानी भइसकेपछि हामीले पाउरोटी बनाउनुको लागि सामानहरू चाहिँ रेडी हुन्छ। अनि सामान रेडी भइसकेपछि 300 मिलिलिटर मनतातो पानीमा 2 चम्चा इस्ट वा चिनी घोलेर 10 मिनट यत्तिकै छाड्नुपर्छ। त्यसपछि अर्को भाँडोमा 3 चम्चा तेल र 2वटा अन्डा फिट्ने। भाँडोमा फापरको पिठो र माथि बनाएको मिश्रणलाई राखेर राम्रोसँग फिट्ने। यसरी तयार भएको मिश्रणलाई पाउरोटीको आकारको भाँडोमा राखेर 1 देखि 2 घन्टा छोपेर राख्ने। 1-2 घन्टापछि उक्त मिश्रण फुलेर पकाउनको लागि तयार हुन्छ र त्यसलाई ओभनमा 25 देखि 30 मिनट पकाउने। यसरी फापरको पाउरोटी चाहिँ तयार हुन्छ। आज चाहिँ मैले तपाईहरुलाई रैथाने बालीको बारेमा चाहिँ केही महत्त्व र तिनीहरूको विशेषता र तिनीहरूका आइटमहरू बनाउने बारेमा चाहिँ मैले भिडियो तयार पारेको छु। तपाईहरुलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आजको लागि यति नै, भोलि नयाँ भिडियोमा भेटौँला। धन्यवाद।